शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ, ठुले राजा मात्र होइन, स्वघोषित सानातिना राजाहरू पनि जनतामाथि अत्याचार गरिरहेका छन्। अहिले सुन्नुभयो, कवाड व्यवसायीका नेताहरूले आफ्ना कुरा राखे। कवाड भनेको काम नलाग्ने चिजलाई कवाड भन्छ, यो सबैलाई थाहा छ। काम नलाग्ने चिजलाई काम लाग्ने बनाउने मान्छे राम्रो हो कि राम्रो काम लाग्ने चिजलाई तोडफोड गर्ने, काम नलाग्ने बनाउने मान्छे राम्रो हो? म कवाड व्यवसायीका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू महान व्यक्ति हो। काठमाडौँमा काम नलाग्ने चिजलाई उठाएर फ्याक्ट्रीमा पुर्याएर तपाईँहरूले काम लाग्ने बनाउनुहुन्छ, त्यसैले तपाईँ महान मान्छे हो।
बहुत छाने के पर्ता।
आज टुटे फाटेको चिजलाई, काम नलाग्ने चिजलाई पैसा दिएर तपाईँ निकाल्नुहुन्छ र त्यसलाई फ्याक्ट्रीमा पुर्याउनुहुन्छ, त्यसलाई राम्रो बनाएर फेरि उपभोक्ताको माझ पुर्याउनुहुन्छ।
तू अपन छान।
तपाईँ कसरी खराब मान्छे हुनुभयो? फोहोर गर्ने मान्छे खराब हो कि सफा गर्ने मान्छे खराब हो? आज उल्टो गङ्गा बहाउन कोसिस भएको छ। सफा गर्ने मान्छेलाई फोहोरी भन्ने, फोहोर गर्ने मान्छेलाई महान भन्ने, यो हामीलाई स्वीकार्य छैन। आज तपाईँ आफ्नो घरबाट जवान हुनुभयो, आफ्नो गहुँ धानका पैसा बेचेर काठमाडौँ आउनुभयो, आफ्नो जवानी आफ्नो पुँजी काठमाडौँमा लगानी गरिराख्नु भएछ, दिनदिनै पसिना चुहाउनुहुन्छ काठमाडौँको सेवामा। तपाईँ काठमाडौँको मित्र हो कि काठमाडौँ लुटेर अमेरिका लानेहरू काठमाडौँका मित्र हुन्? आज यही धरतीमा पसिना चुहाउनेहरू अपमानित भइराख्दा हाम्रै धरतीमा हाम्रै दाजुभाइहरूले जो पसिना चुहाइरहेका छन्, काठमाडौँको सेवा गरिरहेका छन्, त्यो अपमानित छ। प्रभु शाहलाई स्वीकार्य छैन, स्वीकार्य छैन। काठमाडौँ लुटेर विदेश जानेहरू हाम्रा बैरी हुन्, हाम्रा दुश्मन हुन्। त्यो अहिले सम्मानित हुने र काठमाडौँमा आफ्नो जवानी लगाउने, आफ्नो पसिना चुहाउने अपमानित हुने, त्यो प्रभु शाहलाई स्वीकार छैन। काठमाडौँ कसैको निजी ठाउँ होइन, काठमाडौँ नेपालीहरूको साझा ठाउँ हो। सबैले व्यवसाय गर्न पाउनुपर्छ, कानुन सबैमाथि लाग्छ।
क्यामेरा कहाँ ल्याए तर?
आज काठमाडौँमा अदालतको अपमान भइरहेको छ। सम्मानित अदालतले आदेश दिँदा दिँदा पनि कवाडमाथि डोजर चल्छ। म प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, तपाईमाथि कानुन लाग्छ कि लाग्दैन प्रधानमन्त्रीज्यू? यदि लाग्छ भने अदालतको आदेशको अपमान किन भइरहेको छ? हरेक नागरिकको शान्ति सुरक्षाको जिम्मा गृह मन्त्रालयको हो। यहाँ कवाडीहरूको शान्ति सुरक्षा, जीवधनको सुरक्षा किन भएन?
अन्त पक्रम पक्रम
म गृह मन्त्रीलाई सोध्न चाहन्छु। यदि तपाईँ कानुन नमान्ने हो भने जनता मानिराख्नु पर्ने कुनै बाध्यता छैन। तपाईँले यसरी नै सभारोहबाट भन्नुहोस्, म कवाडीहरूको जीवधनको रक्षा गर्दिन, म सर्वोच्च अदालतको आदेशको पनि सम्मान गर्दिन, मान्य काम गर्दिन।
हात दुखाइ त कहम हम।
यदि हो भने हामीलाई भन्नुहोस्, यदि हो भने त्यो पनि दुनियाँलाई भन्नु, यसरी ढाँट्न मिल्दैन। आज कबाड व्यवसायीका गरिब मान्छेहरूको साइकल लुटिएको छ। म साइकल चोरलाई भन्न चाहन्छु, मधेसमा नयाँ साइकल चोरी हुन्थ्यो, यहाँ काठमाडौँमा त पुरानो साइकल चोरी भइरहेको। यो चोरलाई कानुन लाग्छ कि लाग्दैन? कसैको साइकल एउटा सरकारको मान्छे हो भने त्यसको कानुनी प्रक्रिया हुन्छ। एउटा ट्राफिक जानु हो भने तपाईँको केही हो भने चिट काटेर दिन्छ, तर काठमाडौँ नगरपालिकालाई लागू हुँदैन, किनकि कानुनभन्दा माथिका मान्छे भयो। राजाको छेउमा बस्दा बस्दै राजा जस्तो बन्ने हेबिट बनेका छन्। स्वघोषित राजाहरू खबरदार, यदि तिमी कसैको सामान चोरी गर्छौ भने तिमीलाई प्रहरीले केही नगर्ला, तर जनताले छोड्ने छैन। हामीलाई कानुनी शासन चाहिएको छ। हामीलाई सबै कानुनको बराबर, कानुनको नजरमा बराबर हेर्न चाहेका छौँ। त्यसतर्फले पनि भन्न चाहन्छु, कबाड व्यवसायीहरू आफूलाई गौरव गर्नुहोस्। तपाईँ काम नलाग्ने चिजलाई काम लाग्ने बनाउनुहुन्छ, आफूलाई हीन भावना होइन। मैले भनेको थिएँ, जसरी तपाईँहरू टुटे फाटेको चिजलाई राम्रो बनाउनुहुन्छ, त्यसरी प्रभु शाह टुटे फटेका बिग्रेका मान्छेहरूलाई राम्रो बनाउँछु। म पनि कबाडी भनेको थिएँ। तपाईँ हामी गौरव गर्न जरुरी छ। हामी देशमा यिनीहरू तोडफोड गर्नेहरू, टोयलेटमा फोहोर गर्ने खराब हो कि सफा गर्ने खराब हो, तोडफोड गर्ने खराब हो कि बना।